नमस्ते, म हाल चर्च बोइज U16को हेड कोच रमेश दङ्गाल।
ओभरअल कस्तो भइरहेको छ? मसँग हेरेर कुरा गर्दा
ओभरअल सोचे अनुरूप भएको छैन। डिफेन्डिङ च्याम्पियन हो, अब त्यही लेभलमा बस्न गाह्रो हुन्छ। अनि अब यो मेन प्रब्लम चाहिँ हाम्रो सुरुमै स्टार्टिङमै प्लेयर सेलेक्सनमा चाहिँ अलिकति प्रब्लम भएको थियो।
के प्रब्लम भयो?
प्रब्लम भन्नाले हामीले 20 जनामा 10 जना प्लेयरलाई चाहिँ फर्स्ट लिगमा हामीले आउट गर्नु पर्यो। उहाँहरूले सेलेक्सनमा आउँदा चाहिँ अब एउटा डकुमेन्ट लिएर आउनु भएको थियो, त्यो हेरेर हामीले अप्रुभ गरेर अरू प्लेयरहरूलाई सर्ट आउट गरिदियौँ र त्यही प्लेयरलाई नाबालक परिचयपत्र जुन एन्फाले खोजेको क्राइटेरिया कागजपत्र माग्दै गर्दाखेरि 8 जना प्लेयरले चाहिँ फेक बनाएको हुनाले हामी यस्तो गर्दैनौँ भनेर त्यो प्लेयरहरूलाई हटाउँदाखेरि अब फेरि टिम रिबिल्डअप हुन चाहिँ अलिकति समस्या भइरहेछ।
जस्तै अन्डर 16 अब डिफेन्डिङ च्याम्पियन भइ नै हाल्नु भयो होइन, अब यो लिग भएको धेरै पनि भएको छैन, सकिएको अघिल्लो लिग।
हजुर,
सो अहिले चाहिँ टिममा त्यो अघिल्लोचोटिको हेरी कति प्लेयरहरू छ,
मोस्ट अफ the 3 देखि 4 जना हुनुहुन्छ।
किन त्यति छ?
मेरो क्याप्टेन एकजना हुनुहुन्छ, अरूको चाहिँ ठ्याक्क अब यो डेट नपुगेर अलिकति बढी भयो। कोहीको 1 महिना 2 महिनाले गर्दा 5-6 जना प्लेयरको नभएन, अरूको अलिकति बढी नै भयो। त्यही भएर अहिले पुरानो लिग खेलेको 4 जना चाहिँ पुरानो प्लेयर हुन्छ, जसमा नम्बर 7 मेरो क्याप्टेन एउटा सुनिल दङ्गाल अनि अर्को 2 जना भाइहरू हुनुहुन्छ।
सो ओभरअल कस्तो भइरहेको छ त आठौँ चरणको खेलहरू सकिसक्दा चर्च बोइजको?
आठौँ चरणको खेल सकिँदै गर्दाखेरि हामी टाइटलबाट ब्याक भइसके जस्तो चाहिँ मलाई लाग्दैन, तर जुन आजको लेभलको गेम भयो, यस्तो लेभलको गेम भयो भने चाहिँ अब हामी माथि जान सक्दैनौँ। तर यो टिमको गेम चाहिँ यो होइन, अब यसमा चेन्जेस हुन्छ, प्लेयरहरू चाहिँ यही नै हो। अस्ति पुलिससँग जुन गेम खेलेको थियो त्यो गेम चाहिँ एकदमै राम्रो खेलेको थियो। अनि आज चाहिँ अब सिक्ने बेला हो, सानो सानो माइनर मिस्टेकले गर्दा गोल कन्सिड गरिरहेको छौँ। अब यसलाई चाहिँ इम्प्रुभ गरेर अब हामीले फेरि नराम्रो टिमसँग ड्र खेले पनि होइन, सङ्कटा पनि टाइटल रेसको लागि फाइट गरिरहेको टिम हो। 3वटा गेम हार्दै गर्दाखेरि अब टाइटल रेसमा जानलाई आजको जित चाहिँ हाम्रो लागि लास्टै इम्पोर्टेन्ट थियो। जित्न सकेनौँ, तैपनि हाम्रो आशा चाहिँ मरेको छैन। गेम अझै बाँकी छ, लिगमा जे पनि हुन्छ, जतिखेर जे पनि हुनसक्छ। सो अझै पनि हाम्रो रेस चाहिँ टाइटलकै लागि हुनेछ।
अझै धेरै गेम बाँकी छ दाइ, अब के छ त दाइ चर्च बोइजको प्लान?
हो, त्यो हामी टाइटलकै लागि फाइट गर्ने हो, त्यसमा डाउटै छैन। मिस्टेकहरूलाई अब मिनिमाइज गरेर योभन्दा राम्रो टिम अझै बन्छ। टिम त यही हो, अब यो सानो सानो मिस्टेकले गर्दा चाहिँ हामीले जुन गोल कन्सिडहरू गर्छौँ यसलाई चाहिँ अब इम्प्रुभमेन्ट गर्न जरुरी छ। मेन कुरा चाहिँ त्यही हो, अहिले लिगको यो जुन ग्यापले गर्दा चाहिँ अलि एकदमै सानो पिरियड भएर हिजो अस्ति खेल्यो, एक दिन गेम भोलि नै गेम हुँदा चाहिँ अलिकति इम्प्रुभमेन्ट गर्न गाह्रो भएर चाहिँ यो चाहिँ अब एन्फाले सायद सेकेन्ड लिगमा सोच्नुहुन्छ होला उहाँहरूले, जसले अर्गनाइज गर्नुभएको छ। सर्ट पिरियडमा धेरै गेम खेल्नु पर्दाखेरि युथ प्लेयरहरू हो, गाह्रो हुन्छ।
मैले यही सोध्न लागेको थिएँ, जस्तो गेम टाइम नपुग्दा चाहिँ प्लेयरलाई कति गाह्रो भइरहेको छ, ओभरअल टिमलाई नै पक्कै छ
हेर्नु न, मेरो मात्रै हाम्रो मात्रै नभएर धेरै टिमको प्लेयरहरू इन्जुरीको प्रब्लम भइरहेछ। तपाईँको एक दिन 48 घन्टा नै बढी टाइम नदिकन अब गेमहरू गराइरहेछ। यो त अब डेभलपमेन्ट भन्दा पनि यो त यो हुन्छ नि, आएको प्रोग्राम सकाइहालौँ, जसरी हुन्छ सकाइदियो भने यो त फर्मालिटी पुऱ्याएर जस्तो देखियो क्या, सिस्टमेटिक देखिएन। जुन अघिल्लो 16 थियो त्यो राम्रो थियो, त्यसमा 4 दिन 5 दिन ग्याप हुँदाखेरि प्लेयरहरूको मिस्टेकहरूलाई पनि हामीले फेरि त्यसलाई अब सच्याउन सकिन्थ्यो अनि ट्रेनिङ टाइम पाउँथ्यो, गेम इम्प्रुभ भएर आएको थियो। तर अहिले त अब अस्ति खेल्यो, एक दिन ग्याप हुन्छ, फेरि भोलिपल्ट गेम हुन्छ, प्लेयरहरूलाई लोड दिन पनि सकिएन, प्लस उनीहरूलाई पनि फिजिकल पर्सनल्ली नै गाह्रो भइरहेछ सबैलाई। यो चाहिँ फेरि चर्च बोइज युनाइटेडको मात्रै प्रब्लम होइन, यो समग्र 16वटा क्लबको प्रब्लम हो।
सबैको।
I don't know अरू कोचहरूले चाहिँ के भन्नुहुन्छ, तर मलाई लागेको चाहिँ नेक्स्ट सेकेन्ड लिग चोखै बाँकी छ, सकिन्छ भने एन्फाले यो कुरामा चाहिँ सोच्न जरुरी छ। यो ग्याप अलिकति पहिला जस्तो एक हप्तामा एउटा अथवा दुईवटा भयो भने ठिक हुन्छ, तिनटै खेल्न चाहिँ गाह्रै हुन्छ।
सो दाइ डिफेन्डिङ च्याम्पियनको कोच भएर अर्को सिजन ग्राउन्डमा आउँदै गर्दा केही प्रेसर फिल हुँदो रहेछ?
त्यो त अभियसली हुन्छ। यो कस्तो हुँदो रहेछ भने हजुरको जित्दा पनि डिफेन्डिङ च्याम्पियन हो जितिहाल्छ नि भन्ने हुन्छ, तर हार्दै गर्दा डिफेन्डिङ च्याम्पियन टिम भएर हार्यो भन्ने छुट्टै प्रेसर त अब ठिकै छ, तर मैले प्रेसर लिएको छैन। अब हामी अहिले योपालि नै हामी अब टाइटलको लागि फाइट गर्ने हाम्रो टार्गेट हो। गेम अझै बाँकी छ, सानो सानो कुराले चाहिँ अलिकति समस्या आइरहेछ। अब यसलाई चाहिँ अब हामी मिनिमाइज गरेर गेम अझै टन्नै बाँकी छ नि त, सो जे पनि हुनसक्छ।
अघि मैले भने।
सो लास्ट क्वेसन जस्तो च्याम्पियन बन्दाको तपाईँले पाएको टिम र अहिलेको टिमसँग तपाईँले कसरी कम्पेरिजन कसरी गर्नुहुन्छ, कतिको सेटिस्फाई हुनुहुन्छ यो टिमसँग?
यस्तो छ, च्याम्पियन बन्दै गर्दा चाहिँ अलरेडी हाम्रो मनकामना जुन हाम्रो पार्टनर हुन्थ्यो, मनकामना यसको प्रिभियस सिजनमा 8 देखि 10 जना प्लेयर चाहिँ अब त्यही टिममा हुनुहुन्थ्यो। सो हामीलाई सजिलो भएको थियो। तर अहिले चाहिँ अब म्याक्सिमम् प्लेयरहरू चाहिँ हामी भ्याली बाहिर नेपाल अधिराज्यभरिबाट खोजेर ल्याएको छौँ, ट्यालेन्ट हन्ट गरेर ल्याएको छौँ। त्यसमा पनि तपाईँको आधी प्लेयर त भनिहाल्यो डकुमेन्टेसनले गर्दाखेरि हामीले राख्न सकेनौँ। अनि जति पनि प्लेयरहरू छ उनीहरूलाई चाहिँ अब यो हाम्रो टिमको सिस्टममा एउटै सिस्टममा खेल्न अब यङ प्लेयरहरू हो, एकैचोटि सिस्टममा एडप्ट गर्न सक्दैन। अब यसलाई च्यालेन्जेसहरू धेरै छ, अलिकति टाइम प्रिपेरेसन टाइम पायो भने चाहिँ स्योरै चेन्ज हुन्छ। तर यो यस्तो रसमा गऱ्यो भने चाहिँ अब गाह्रो हुन्छ, गाह्रै छ। Thank you.